आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरेको भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिपक्षी दलहरूले कडा आलोचना गरिरहेका छन्। संसद बैठकमै अर्थमन्त्री वाग्लेलाई प्रतिपक्षले राजीनामा दिएर संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेका छन्। तर अर्थमन्त्री वाग्लेले भने आफूमाथि दुष्प्रयास गर्न गिरोह नै लागि परेको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा आफूमाथि लागेका आरोपको प्रष्टीकरण दिँदै अर्थमन्त्री वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको आरोपमा कुनै सत्यता नरहेको दावी गरे। उनले यो विषयलाई भ्रामक र अतिरञ्जित भन्दै चियाको कपमा तुफान ल्याउन खोजिएको टिप्पणी गरे।
र मलाई लाग्दछ हजुरहरूको पिजन होलमा यो सँगसँगै 17 गते नै वा 18 गते कहिले यहाँहरूले पाउनुभयो त्यो एक पाना चाहिँ सच्याइएको पेज जुन यहाँ पनि छ, हामीले लेखेर पठाएका थियौँ, ठ्याक्कै एक पानाको छ। यी कुराहरू 5वटा बुँदा जति यसमा सम्मिलित भएर पठाइएको हो। अब यो आफैमा अर्थमन्त्रीकै पहलमा, अर्थ मन्त्रालयकै पहलमा यो कुनै लुकाएर छिपाएर अरूले पत्ता लगाएको होइन।
अर्कोतिर अर्थमन्त्री वाग्लेले करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको दावी गरे। करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री अन्तिम निर्णयकर्ता भएको भन्दै यो एक सामूहिक र नीतिगत सहमतिको विषय भएको उनको भनाइ छ। बजेट र करका दरहरू अर्थमन्त्री एक्लैले गोप्य रूपमा तय गर्ने नभई विज्ञ र सरोकारवालाहरूको ठूलो समूहको छलफलपछि निष्कर्षमा पुगिने उनले स्पष्ट पारे। डाक्टर वाग्लेले आर्थिक ऐनको दफा 18 को व्यवस्थाबारे चर्चा गर्दै प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि सरकारले आवश्यकता अनुसार कर, दस्तुर, शुल्क वा महसुल घटाउन, बढाउन वा पूर्ण रूपमा छुट दिन सक्ने कानुनी प्रावधान रहेको उल्लेख गरे।
अर्को यसको लगभग धेरै कुराहरू अन्तिम निर्णयकर्ता अर्थमन्त्री नै हो, त्यसमा कुनै सन्देह छैन। तर हामी सामूहिक रूपमा छलफल गरेर राजनीतिक तहमा, नीतिगत तहमा एउटा कन्सेन्ससकै रूपले यो गोप्य रूपमा अर्थमन्त्रीले मात्रै खुरुखुरु टाइप गर्ने होइन। अघि मैले बिन्ती गरिसकेँ, ठुलै समूहले यसमा छलफल गरेर निर्क्योल निकालेर गर्ने गर्दछ।
अर्थमन्त्री वाग्लेले आर्थिक विधेयकमा गरिएका संशोधनहरू कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि गरिएको प्रष्टीकरण दिए। उनले बजेट निर्माणका क्रममा भएका केही छिटपुट त्रुटिहरूलाई लिएर अनावश्यक भ्रम र हाउगुजी सिर्जना गरिएको दावी गरे। संसदमा प्रस्तुत आर्थिक विधेयक मनी बिलमा सामान्यतया संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा महत्त्वपूर्ण विषयहरू सच्याउन सकिने उनको तर्क छ।
आएको पेश गरेको हो, संसदमा छलफल भएपछि सामान्यतया यो मनी बिल भन्छ, यसलाई चाहिँ संशोधन गर्ने चलन छैन, तर यसलाई आवश्यकता अनुसार चेन्ज गर्न, अमेन्ड गर्न असाध्यै महत्त्वपूर्ण विषय आयो भने यसलाई जहिले पनि चेन्ज गर्न सकिन्छ। र गत वर्ष यसपालि हामीले 3-4वटा त्रुटिहरू औँल्यायौँ। गत वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले 73वटा त्रुटिहरू लिएर आएको थियो। त्यसैले यो इतिहासमा पहिलोपल्ट जस्तो जुन हाउगुजी सिर्जना गरिएको छ त्यो सरासर गलत हो।
विगतका सरकारहरूको पालामा पनि दर्जनौं त्रुटिहरू सच्याइएको उदाहरण दिँदै डाक्टर वाग्लेले यसपटक भएका 5-6वटा बुँदाको सुधारलाई राजनीतिक रङ दिनु गलत भएको जिकिर गरेका थिए। अर्थमन्त्री वाग्लेले भने जस्तै उनले त्रुटि सुधारको पत्र 17 जेठमै संसद सचिवालयमा पठाइएको देखिन्छ। तर संसदमा टेबल भइसकेको विधेयकमा संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गर्न नमिल्ने भन्दै संसद सचिवालयका कर्मचारीले त्यसलाई तत्कालै दर्ता गरेका थिएनन्। तर विधायिकालाई छलेर अर्थ मन्त्रालयले करका दरमा मनलाग्दी संशोधन गरेको विषयमा मिडियामा समाचार प्रकाशित भएपछि मन्त्री वाग्लेले त्यो प्रस्ताव दर्ता गर्न दबाव दिए। संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले नै तोक लगाएर दर्ता गर्न पठाएपछि आर्थिक विधेयककै अन्तिममा थपेर पुनः अपलोड गरिएको थियो। त्रुटि सुधारको पत्र 3 दिनसम्म संसदमा किन रुमल्लियो भन्ने विषय भने अर्थमन्त्री वाग्ले मौन रहेका छन्।